नमस्ते साथीहरू, आज हामी दर्ता अधिकारी नमुना सेट प्रश्नको सेट 7 लिएर उपस्थित भइसकेका छौँ। नेपालको सरदर चौडाइ कति रहेको छ? 191, 192, 193, 194। कति छ? 193 किलोमिटर है। सरदर भनेको तल माथि, उत्तरदेखि दक्षिणसम्मको। नेपालमा कतिवटा प्रदेश रहेका छन्? हामीसँग 7वटा प्रदेश रहेका छन्। चुरे पर्वतबाट उत्पत्ति भएर बग्ने नदी कुन स्तरको नदी हो? चुरे पर्वत भनेको तेस्रो स्तर है। हिमालबाट पहिलो, पहाडबाट दोस्रो, चुरेबाट तेस्रो। प्रतिनिधि सभा निर्वाचन 2082मा सबैभन्दा धेरै मत ल्याई विजयी हुने दल कुन हो? अब सबैलाई थाहा छ, नेपाली काङ्ग्रेस, नेपालका एमाले, माओवादी, रासोपा। कुन हो? रासोपा। अनि नेपालको संविधान अनुसार स्थानीय तहको कति अधिकार रहेको छ? स्थानीय तहमा कतिवटा छ? स्थानीय तहमा 35, 25, 15, 21, 22। कतिवटा रहेछ? स्थानीय तहमा कतिवटा रहेछ? 35, 25, 15, 21, 22। स्थानीय तहमा चाहिने 15 है। 35, 25, 15, सङ्घमा 35, 25, प्रदेशमा स्थानीय तहमा 15, 21, 22, 15वटा यहाँ छुट्याएन है। पानीमा पाइने तत्त्व के हो? पानीमा के पाइन्छ? Hydrogen, carbon dioxide, sulphur dioxide. के पाइन्छ? H2O पानीमा। एच हाइड्रोजन प्लस अक्सिजन मिलेर पानी बनेको हो। नेपालमा कति प्रकारको हावापानी पाइन्छ? 5 प्रकारको हावापानी पाइन्छ। उष्ण मौसम, न्यानो समय, ठन्डा समय, लेकाली, टुन्ड्रा। 2082मा भनाइमा स्वास्थ्य बिमा कति दिवस हो? अस्ति स्वास्थ्य बिमा दसौँ वर्ष भयो है, दसौँ स्वास्थ्य बिमा दिवस मनायो। तपाईँको स्वास्थ्य हाम्रो अटोट यसको प्रमुख नारा हो। स्वास्थ्य बिमाको नारा के हो? तपाईँको स्वास्थ्य हाम्रो अटोट, तपाईँको स्वास्थ्य हाम्रो अटोट यसको नारा। कुन ग्रहलाई रहस्यमय ग्रह भनिन्छ? रहस्यमय ग्रह भनेको शुक्र ग्रह। भूकम्पीय जोखिममा विश्वमा नेपाल कति स्थानमा पर्छ? 11औँ स्थानमा पर्दछ। भ्रष्टाचार सूचाङ्क 2025मा नेपालको स्थान कति रहेको छ? भ्रष्टाचारमा 109 स्थानमा रहेको छ। नेपालको संविधान 2072मा कति धारा रहेका छन्? 35 भाग 308 धारा 9 अनुसूची है। 35 भाग 308 धारा 9 अनुसूची। नेपालको संविधानमा अवशिष्ट अधिकार कति धारामा रहेको? अवशिष्ट अधिकार धारा 58। अवशिष्ट अधिकार भनेको सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारभित्र नपर्ने सम्पूर्ण अधिकार नेपाल सरकारको हुने भनेर 58 धारामा लेखिएको छ। बालेन शाह नेपालको कतिौँ प्रधानमन्त्री हुन्? 10, 20, 40, 47। नेपालको 47औँ प्रधानमन्त्री हुन्। गणतन्त्र नेपालको दसौँ है। गणतन्त्र नेपाल भनेपछि दसौँ उठाउनु नभए 47 प्रधानमन्त्री हो। नेपाल भ्रष्टाचारमा कति स्थानमा पर्छ? 109 स्थानमा पर्छ, अघि आइसक्यो। लिपुलेक कुन जिल्लामा पर्दछ? पाँचथर, गोर्खा, दार्चुला। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ? 1690, 1236 र 2926। टोटल 2926 हो। 1690 प्लस 1236 जोड्नुहोस् त 2926 हुन्छ। जम्मा जम्मी अन्तर्राष्ट्रिय सिमाना दियो। सबैभन्दा तलको हिमरेखा कहाँबाट सुरु हुन्छ? गोर्खाको रूपीनाला गोर्खा जिल्लामा पर्छ, जुन 4500 मिटरबाट हिमरेखा सुरु हुन्छ, यानि कि हिउँ पर्न थाल्छ त्यहाँ। सबभन्दा होचो भूभाग हो यो नेपालको। नगरपालिका हुनको लागि नेपालको हिमाली जिल्लामा 10,000 जनसङ्ख्या चाहिन्छ। हिमाली जिल्लाको पहाडी क्षेत्रमा 40,000 जनसङ्ख्या चाहिन्छ। भित्री मधेसमा 50,000 जनसङ्ख्या चाहिन्छ। तराईमा 75,000 जनसङ्ख्या चाहिन्छ। अनि त्यस पछाडि काठमाडौँ उपत्यका यानि उपत्यकामा 1 लाख जनसङ्ख्या चाहिन्छ हाम्रो नगरपालिका हुन। वार्षिक आम्दानी चाहिँ 5 वर्षमा 1 करोड हुनुपर्छ है। यो हिमाली ठाउँमा, अन्य ठाउँमा 3 करोड आम्दानी हुनुपर्छ। त्यसै गरी उपमहानगरपालिका हुनलाई 25 करोड चाहिन्छ 5 वर्षमा आम्दानी। महानगरपालिका हुनलाई 1 अर्ब आम्दानी चाहिन्छ। यो आम्दानी भनेको नेपाल सरकारले उठाउने राजस्व, अनि त्यसरी कारोबार गरेको व्यापार व्यवसाय सबै कुराहरू यो राजस्व भनेको बजेट हो। यति चाहिँ कुनै पनि नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाले उठाउनुपर्छ 5 वर्षको आम्दानी स्रोत। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका क्याटेगोरीमा राखिन्छ। यो पनि हेर्नुहोला, स्थानीय निकायले लगाउने कर, सम्पत्ति कर, भूमि कर, घर जग्गा बहाल कर, व्यवसाय कर, बहाल बिटोरी कर, पार्किङ शुल्क, जडीबुटी कवाडी र जीवजन्तुको हाडखोड सङ्कलन गर्ने कर स्थानीय तहले लगाउन सक्छ आफ्नो स्थानीय तहमा। यो काम गरे बापत सरकारलाई राजस्व तिर्नुपर्छ भनेको हो यो।